नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आठखण्ड रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष युद्धकाण्ड अन्तर्गत श्रीरामको राज्याभिषेक भएको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ श्रीरामको राज्याभिषेक। यो बिन्ती खुसीले भरतले सामने गरेका जसै देख्या भक्ति भरतजीका खुसी भए सम्पूर्ण रोया तसै। नन्दी ग्राम पुगे उत्री बक्सन भयो ठाकुर जमिनमा पनि पुष्पकलाई बिदा पनि दिनुभयो कुबेर तैजा भने। फेरि श्री रघुनाथ वशिष्ठ गुरुका पाउ नमस्कार गरे यहाँ राज गरी बक्सियोस् भनी असल आसन अगाडि धरे। आसनमा गुरुलाई राखी नजिकै आसन विशेष भयो। पाया दर्शन रामको र सबको सम्पूर्ण सन्ताप गयो। कैकेयी र भरत मिलेर रघुनाथ ज्यूका चरणमा परे हात जोडिकन राज्य अर्पण गर्या बिन्ती बहुतै गरे। जसले एक कटाक्षले सहजयो ब्रह्माण्ड सब हर्दछन्, जो ऐश्वर्य छ इन्द्रको उपनि एक क्षणमा तयार गर्दछन्। यस्ता शुद्ध अनन्त पूर्ण सुखरूप ब्रह्मा स्वरूपले पनि क्या राज गर्नु थियो तथापि लिनुभयो खुसी हुने भने। पहिले स्नान व्रतादिले जब गर्या छेउरले जटा साफ गरे स्नान सीतापतिको पछि तै भयो त्यस्तै प्रकारले गरे। माला चन्दन वस्त्रहार पहिरे आसन विशेष भयो। रामका स्नान र सीताजीको तहीसँगै हुँदा सबै ताप गयो। सीता राम रथमा सवार हुनुभयो सुग्रीव विभीषणहरू हात्तीमा रथमा सवार हुन गया घोडैमा केही अरू। रामका सारथिता भरत हुन गया सेवा म गर्छु भने सेतो छत्र लिया बहुत खुसी हुँदै शत्रुघ्नजीले पनि। पंखा लक्ष्मणले लिया प्रभुजीको सुग्रीवजीले ता चवर अर्को चामर एक विभीषणजीले खुसी भया सब अवर। मानिसको त बखान कहाँ तक गरु सब देवताले पनि रामको कीर्तन खूब गर्यार सुनियो मिठो मधुरो धुनी। बेरी शङ्ख मृदङ्ग आदि नगरा खूब बज्न लाग्या पनि श्रीरामको पनि कोच भयो रथ चढी जाउँ अयोध्या भने। श्रीरामको पुरीमा प्रवेश जब भयो सब पौरवासी पनि निस्क्या बालक वृद्ध दर्शन गरौँ हेरौँ तमासा भने। देख्या श्री रघुनाथलाई रथमा थिया पीताम्बर धरे श्याम सुन्दर छ शरीर किरीट शिरमा भूषण शरीरमा भरे। लाल छन् नेत्र विशाल खूब हृदय बेस बेस मोतीका हार छन् शोभा चन्दन पुष्पको भरिए देख्दै भयो खुसी मन। सुन्या स्त्रीहरूले पनि सहरमा आया सीताराम भने सबको चञ्चल चित्त भो बहुतै हेरौँ सीताराम भने। छाड्या काम घरको चढ्या गृह उपर सब स्त्री अटाली गए लाभा पुष्प गिराउँदै प्रभुजीको दर्शन खोर्या खुस भए। रामको मोहन मूर्तिमा जब नजर सब स्त्रीहरूका पर्या, खुसी भइकन अङ्कमाल मनले सब स्त्रीहरूले गर्या। ये सदस्य गरी प्रजा कन नजर दिँदा रमानाथ पनि दरबार पहुँचनु भो जहाँ त दशरथ बस्त्या उही जा भने। कौशल्याहरूलाई योग्य रीतले तहाँ नमस्कार गरे। सुग्रीवको पनि बास खटाउनु भयो साह्रै प्यारो गरे। सुग्रीवजी कनराका भाइ तिमीले पहिले म जस्त्या जहाँ सबलाई तिमीले खटाउ बढिया घर बस्नलाई यहाँ। हुकुम यति हुँदा तहाँ भरतले सोही बमोजिम गर्या, सबको बास खटन भयो सब तहाँ आनन्द सागर पर्या। आफै श्री रघुनाथ हुकुम अब गरुन् यो मन भरतले गरे। सुग्रीवलाई अराउनु पनि भयो खुस भई अगाडि सरे। ए सुग्रीव खटाउनु अब पर्यो वीर वीर विचार खुब गरे। चारैतर्फ गए समुद्र पुगी जल ल्याउन् कलशमा भरे। श्री रामचन्द्रजीलाई राज्य अभिषेक गर्ने बखत भो पनि मर्जी भो र भरतजीको उही बखत ल्याइदिया जल पनि। जल लिनाकन जाम्बवान र हनुमान अङ्गे सुसेर चार गया, पहुँच्या जल्दी समुद्रमा सहज जल लिएर दाखिल भया। त्यो जल साथ लिए वशिष्ठ गुरुका सामने भरतजी गया। यो हो चार समुद्रको जल बनिए यो बिन्ती गर्दा भया। फेर बिन्ती कर जोरी खुबसित गर्या यही जल हजुरले छरे। श्री रामचन्द्रजीलाई राज्य अभिषेक दिनु हवस् यस गरे। यस्तो बिन्ती सुनि वशिष्ठ गुरुले बेस बिन्ती गर्छौ भनी श्री रामचन्द्रजीलाई राख्नुभयो सिंहासनैमा पनि। गौतम वाल्मीकि वामदेव समेत जाबाली ताही थिया, ती सबले सँगै वशिष्ठ गुरुले जल्दी अभिषेक दिया। हे कन्या ब्राह्मणले पनि तुलसी दल हालेर कुशले असल मन्त्रैपूर्वक खुसी भइकन चर्या रामका उपर शुद्ध जल। सेतो छत्र लिया तहाँ प्रभुजीले शत्रुघ्नजीले गए, सुग्रीवले र तहाँ विभीषणजीले हाँक्या चमर खुस भए। माला काञ्चन वायुले पनि दिया हार इन्द्रजीले पनि नाना रत्न खचित गराएर दिया पहिरोन सीताराम बने। पाउँछन् तही देवता गणहरू सब अप्सरा नाच्दछन्, वर्ष्यो खुब शीत पुष्प वृष्टि नगरा बस्दा भयो खुसीमान। गम्भीर श्याम शरीर किरीट शिरमा माला पीताम्बर धरे, कोटि काम समान सुन्दर स्वरूप रामतर्फ सीता धरे। सिंहासन बसी सब प्रजातिर नजर दिनुभया त्यो जसै, दर्शन गर्न भनेर पार्वती समेत आया सदा शिव तसै। हे डिम डिम शब्द भयो तहाँ डमरुको नन्दी र भृङ्गे पनि, ताल बेतालहरू नाच्न लागि त गया आया सदा शिव बने। शम्भुका पछि देवगण सब तहाँ आया र हाजिर भया, श्रीरामको स्तुति खूब गर्या र खुसी भई सब जल्दी फर्की गया। बाजा खुब शब्द गर्छन् स्तुति ऋषिगण देवता पाउ पर्छन्, वर्षन्छन् पुष्प वृष्टि प्रभु पर अनेक प्राणीले सख्य सिंहासनमा विराजमान सकल गुण निधान राम हुनुभयो जसैता। सीताराम लक्ष्मणसँगै प्रभु घन हुन भो पूर्ण शोभा तसैता। हे राजा श्री रघुनाथ हुँदा पृथ्वीमा सस्यादि खुबै बढ्यो। थियानन् अति गन्ध जौन फुलमा तिनमा सुगन्धि चढ्यो। धेनुदान वृषदान गर्या प्रभुजीले 30 कोटी सुनदान गरे। वस्त्राभूषण वस्त्रदान पनि गर्या दारिद्र सबको हरे। दानले ब्राह्मण खोस गराई रघुनाथ सुग्रीवलाई पनि माला सूर्य समानको दिनुभयो, दिनु उचित हो भने। मर्यादा खुब गरी बाजु बन्द दिनुभयो अङ्गजीलाई पनि ताही एक अमूल्य हार दिनुभयो सीताजीलाई पनि। ताही एक अमूल्य हार दिनुभयो सीताजीलाई पनि। नमस्कार।